नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। 2569औं पावन बुद्ध जयन्तीको अवसरमा देश विदेशमा छरेर रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू र विशेष गरेर यस टसी टेलिभिजन हेरिरहनुभएका सबैप्रति सर्वप्रथम हार्दिक न्यानो मङ्गलमय टसी देलेक व्यक्त गर्न चाहन्छु। र आज यो काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 विश्व सम्पदामा सूचीकृत बौद्धनाथ स्तूप नजिक रहेको शेर्पा सेवा केन्द्रमा गठित बुद्ध जयन्ती आयोजक समितिद्वारा आयोजना गरिएको यस कार्यक्रममा मलाई पनि अब यो केही कुरा राख्ने अवसर पाउँदा उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। साथै यो बुद्ध जयन्तीको अवसरमा अब विश्वभरि नै विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछन्। युनाइटेड नेसनले पनि यसलाई चाहिँ विशेष प्राथमिकताको साथ यो कार्यक्रमहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा आयोजना गर्ने गरिन्छ। र चाहिँ अब नेपालमै भए पनि नेपालमा रहेका सम्पूर्ण गोन्पाहरूमा पनि बुद्ध जयन्तीको अवसरमा विशेष कार्यक्रम हुन्छन्। त्यस्तै गरेर लुम्बिनीको चाहिँ शाक्यमुनि बुद्धको जन्मथलो लुम्बिनीमा पनि विशेष कार्यक्रमहरू चाहिँ हुने गर्दछन्। र त्यति मात्रै नभएर बौद्ध समुदायका विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न स्थानमा आफ्ना अनुकूल कार्यक्रमहरू गर्ने गरेका छन्। उहाँहरू सबैप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र साथै हामीलाई चाहिँ अब शाक्यमुनि बुद्धले जुन ज्ञान दिनुभएको छ यो समग्र प्राणीहितको लागि, जगत हितको लागि, हामीले अब बुद्ध जयन्ती मनाउँदै गर्दा शाक्यमुनि बुद्धले दिनुभएको शिक्षाको महत्त्वको विषयमा चर्चा परिचर्चाहरू गर्नु आवश्यक पनि छ आजको यो 21औं शताब्दीमा। र यसलाई चाहिँ अब विज्ञानको चाहिँ एकदमै चरम विकासको युग पनि भनिएको छ। र चाहिँ अब शाक्यमुनि बुद्धको विचारहरू चाहिँ अब प्राचीन कालमा शाक्यमुनि बुद्ध हुँदै पनि तत्कालीन समयका राजाहरूलाई पनि त्यो शाक्यमुनि बुद्धको विचार अनुकूल थियो। त्यस्तै गरेर अब पछिल्लो चरणमा विकास भएका चाहिँ यो समाजवाद अथवा चाहिँ साम्यवादको विचारहरूसँग पनि चाहिँ बुद्धको विचार मिल्दो छ। त्यस्तै मानव अधिकारको क्षेत्रमा गर्ने होस्, त्यस्तै गरेर नारीवादको कुरा होस्, बाल अधिकारको कुरा होस्, यो सबै विषयमा चाहिँ अब शाक्यमुनि बुद्धले यो 2569 वर्ष पूर्व नै चाहिँ सबैको हित हुने गरेर चाहिँ शाक्यमुनि बुद्धले त्यो शिक्षा प्रदान गर्नुभएको थियो। र त्यो हाम्रो समाजमा अहिले पठन पाठनको कमीले गर्दाखेरि त्यो अलिक लागू हुन सकेको छैन। त्यसतर्फ अब हामी सबै सरोकारहरूले चाहिँ अब ध्यान दिनुपर्छ जस्तो लाग्छ। र विशेष गरेर चाहिँ अहिले मैले यहाँ राख्दै गर्ने कुरा चाहिँ बौद्धको धर्मको अभ्यास गर्दा अथवा बौद्ध शिक्षाको चाहिँ अध्ययन गर्दा यो शील, समाधि र प्रज्ञासँग जोडेर आउँछन् हाम्रा सबै कुराहरू चाहिँ। यसको लागि चाहिँ अब बौद्ध धर्मको अभ्यास किन गर्ने, हैन, साधनाहरू किन गर्ने भन्ने पनि निकै महत्त्वको साथ हेरिएको छ। त्यसो भएको हुँदाखेरि अहिले एउटा चार निवृत्ति चित्त भन्ने छ। हाम्रो चित्त अथवा हाम्रो विचार, मन जसरी चाहिँ यो बाहिरी संसारमा दौडिरहेको छ, त्यसलाई चाहिँ अलिकति आफ्नो मनमा केन्द्रित गरेर सोच विचार गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुँदाखेरि यो हाम्रो जुन यो मानव रूपी जीवन छ, यसलाई चाहिँ अब रत्नसँग तुलना गरिएको छ। संसारमा सबैभन्दा बहुमूल्य वस्तु यदि कसैको छ भने त्यो चाहिँ एउटा मानव रूपी यो शरीर, जोसँग यो मानव रूपी शरीर छ यसलाई रत्नको रूप दिएको छ। त्यसो भएको हुँदाखेरि हामीलाई यो प्राप्त भएको मानव चोलो नै एकदमै महत्त्वपूर्ण हो। त्यसो भएको हुँदाखेरि यसको सही सदुपयोग हुनुपर्छ र यो महत्त्वपूर्ण हो भन्ने विषयमा पनि जान्नुपर्छ। र यो हाम्रो मानव रूपी यो चोला चाहिँ महत्त्वपूर्ण हो भन्ने चाहिँ अब अहिले बेहोसको कारणले गर्दा धेरै जसोले अब नबुझेको हुनसक्छ। किनभने यो संसारमा भइरहेको गतिविधिहरू हेर्दा धेरैजसो मान्छेले आफ्नो जीवन चाहिँ महत्त्वपूर्ण भएको नबुझेकै कारणले अनि चाहिँ विभिन्न ठाउँमा आफ्नो जीवनहरू चाहिँ दुरुपयोग हुने गलत ठाउँतिर चाहिँ आफ्नो समयहरू चाहिँ बर्बाद गर्ने त्यस्तो देखिरहेको छ। त्यसो भएको हुँदाखेरि यो मानव जीवन हामीलाई पाउन अत्यन्तै कठिन छ। त्यति सहजै रूपमा मानवको जीवन प्राप्त हुँदैन र मानव जीवन प्राप्त भइसकेपछि पनि बुद्ध, बोधिसत्व र सद्गुरुहरूसँग हाम्रो दर्शन एकदमै दुर्लभ रहन्छ। त्यसो भएको हुँदाखेरि यस्तो गुरुहरूसँग भेट हुनु पाउनु, बुद्धको शासन रहनु, बुद्धले दिएको शिक्षाहरू हामीले पुस्तकको रूपमा पढ्नु पाउनु अथवा गुरुहरूको माध्यमबाट हामीले प्रवचनहरू सुन्नु पाउनु भनेको नै हाम्रो यो जीवन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भन्ने चाहिँ यसले पनि देखाउँछ। त्यसो भएको हुँदाखेरि पहिलो कुरा चाहिँ मानव जीवन अत्यन्तै महत्त्वपूर्ण छ र यसको सही सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ अब सबैले यसमा चिन्तन मनन गर्नुपर्ने चाहिँ आवश्यकता छ। र यो यतिको महत्त्वपूर्ण हुँदा हुँदै पनि फेरि यो स्थिर रहँदैन, एकदम अनित्य छ हैन। छिनछिनमा चाहिँ हाम्रो यो हुन त अब संसारमा सबै वस्तु छिनछिनमा बदलिरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ, तर हाम्रो यो एकदम यो संस्कारको कारणले गर्दा त्यो परिवर्तन भइरहेको हामीले थाहा पाउँदैन। बनाएको ग्रहहरू भने बनाएकै समयदेखि नै त्यो बत्किनु सुरु भइसकेको हुन्छ, तर हामीलाई त्यो सम्बन्धी हामीले विचार गरेको हुँदैन। जस्तै तब हामी पनि आमाको गर्भमा प्रवेश गरेदेखि नै हाम्रो आयु चाहिँ घट्न सुरु भएको हुन्छ। त्यही पनि हामीलाई चाहिँ अब बच्चा जन्मियो पछि चाहिँ ठुलो भयो भन्दै धेरै उत्साह हुन्छ, खुसी हुन्छ, विभिन्न जन्म सफरहरू मनाउने गर्छन्। तर अर्को पक्षबाट हेऱ्यो भने हाम्रो जीवन चाहिँ मिनेट मिनेटमा हाम्रो आयु चाहिँ घटिरहेको छ। त्यसो भएको हुँदा यो एकदमै अनित्य छ। यो एकदमै महत्त्वपूर्ण त हो यो जीवन, तर यो एकदमै अनित्य छ। छिनछिनमै यो बदलिरहन्छ। कहिले जन्मिसकेपछि कहिले मर्छ होइन, के रोग लाग्छ अथवा कसरी मर्छ भन्ने विषयमा कसैलाई पनि जानकारी हुँदैन, थाहा हुँदैन। त्यसो भएको हुँदाखेरि यो हाम्रो जीवन चाहिँ एकदम अनित्य छ। यो अनित्य भएको चाहिँ हामीलाई थाहा भयो होइन, त्यसमा हामीलाई अवेरनेस भयो भने हाम्रो जीवनमा जति पनि दुःखहरू आइपर्दाखेरि त्यो पनि क्षणिक हो, त्यो पनि परिवर्तनशील छ। फेरि यो दुःखपछि सुख आउँछ, सुखपछि दुःख हुन्छ भने त्यो यो परिवर्तन भइरहने यथार्थ यसको स्वरूप चाहिँ हामीले थाहा पायो अथवा आफूले चिन्तन गर्नु सक्यो, त्यो सम्बन्धी आफू सचेत भयो भने चाहिँ बाहिरको परिस्थिति जस्तो भयो भने आफ्नो मनस्थितिलाई ठिक बनाएर अनि हामी सबै प्रकारको दुःखहरूबाट हामी मुक्त भएर चाहिँ सुखी रूपमा हामीले जीवनयापन गर्न सकिन्छ। त्यसो भएको हुँदा यो संसार सबै परिवर्तनशील छ। आज नभएको वस्तुहरू भोलिको दिनमा हामीलाई प्राप्त हुन सक्छन्। आज हामीसँग भएको वस्तुहरू हामीबाट लोप पनि हुन्छ, बिछोड पनि हुन्छ, नाता सम्बन्ध, गुरु शिष्य, सम्पत्ति सबै आज हामीसँग जुन छ त्यो एक न एक दिन हामीसँग छुटेरै जाने हो। त्यो चाहिँ परिवर्तनशील हो। यो संसारको प्राकृतिक नियम नै त्यस्तो भएको हुँदाखेरि त्यो अनित्य हो भनेर हामीले बुझ्यो भने चाहिँ त्यो हामीलाई चाहिँ हाम्रो जीवन जिउनको लागि एकदमै सहज हुन्छ। त्यसो भएको हुँदा यो दोस्रो विषय चाहिँ अनित्य हो। अनि अनित्य हुँदा हुँदै पनि हामी अब औसत हाम्रो मान्छेको आयु अहिले यो शाक्यमुनि बुद्धको शासनको कालमा 100 वर्ष भनेको छ। त्यही पनि शाक्यमुनि बुद्ध स्वयं पनि अब 80 वर्ष बिना उहाँ चाहिँ जीवित रहनु भएन। 80 वर्षपछि उहाँ महापरिनिर्वाण प्राप्त गरेर जानुभएको छ भने औसत अब नेपालमा चाहिँ के अरे मान्छेको आयु हेर्ने हो भने अहिले चाहिँ लगभग 60-70 वर्षको हाराहारीमा होला। तर त्यसो भन्दै पनि कति जन्मिँदै मरिरहेको हुन्छ, कति चाहिँ अब उमेर पुग्दा मरिरहेको हुन्छ, कति फेरि अत्यन्तै वृद्ध भएर पनि धेरै प्रकारको रोग पीडाहरूबाट गुज्रिँदा पनि मरिरहेको हुँदैन, मृत्यु नभइरहेको हुन्छ। यो सबै चाहिँ केसँग जोडिएको छ भने यो सबै चाहिँ कर्मफलसँग जोडिएको छ भन्छ बुद्धले। अहिले हामीले सत्कर्म गऱ्यौँ, राम्रो कर्म गऱ्यौँ भने त्यसको परिणाम हाम्रो जीवनमा राम्रो राम्रो हुन्छ। अहिले हामीले चाहिँ दुष्कर्म गऱ्यौँ अथवा नराम्रो कर्म गऱ्यौँ भने त्यसको प्रतिफल चाहिँ हाम्रो जीवनमा नराम्रै भएर आउँछ। त्यो चाहिँ यो एउटा अहिलेको यो एउटा जीवनलाई मात्रै नभएर हामीले पहिला पनि धेरै जीवनहरू लिइसकेको र भविष्यमा पनि धेरै जीवनहरू लिने हुँदाखेरि त्यो चाहिँ निकै लामो समयसम्म जबसम्म हामी यो संसारबाट मुक्त हुँदैन तबसम्म हाम्रो यो संसारमा यो जन्म मरणको चक्र चलि नै रहन्छ। त्यसो भएको हुँदाखेरि त्यो कर्मफल पनि सँगसँगै हाम्रो छाया जस्तै गरेर आउँछ भन्छ होइन। हाम्रो यो मान्छे मृत्यु भयो भने हाम्रो शरीर त अब त्यो निर्जीव भएर यहाँ चाहिँ अब विभिन्न धर्मावलम्बीहरूले आफ्ना धर्म संस्कृति अनुसार त्यसको दाह संस्कार गर्ने चलन छ। तर हाम्रो जुन चित्त छ, सन्तति छ, हाम्रो मन छ, जुन यो चाहिँ हाम्रो एक प्रकारको शक्ति छ, चेतना छ, त्यो चेतनाले फेरि अर्को जन्म लिन्छ कुनै न कुनै रूपमा गर्दाखेरि त्यो चेतनाको साथमै हाम्रो कर्मफल चाहिँ सँगै बोकेर आएको हुन्छ र त्यो जुन दिन त्यो हेतु प्रत्ययहरू पूर्ण भएर आउँछ त्यो दिन चाहिँ हाम्रो कर्मफल चाहिँ हाम्रो जीवनमा देखिने हुन्छ भन्छ। त्यसो भएको हुँदाखेरि अब यो कर्मफल छ, त्यसो भएको हुँदाखेरि चाहिँ अब जति पनि सक्यो भने हाम्रो जीवनबाट हुने यो शरीरबाट हुने तीन प्रकारको अकुशल कर्महरू, वचनबाट हुने चार प्रकारको अकुशल कर्महरू र मनबाट हुने तीन प्रकारको अकुशल कर्महरू गरेर जम्मा 10 प्रकारको अकुशल कर्महरूको वर्णन गरिएको छ। त्यस्तो अकुशल कर्महरू त्यागेर अनि सधैँ हामीले कुशल कर्महरू गऱ्यौँ भने अनि त्यसको माध्यमबाट चाहिँ हाम्रो यो जन्म पनि राम्रो हुने र अर्को जन्म पनि राम्रो हुने जाँदै गर्दाखेरि अब कर्मफल चाहिँ निश्चित छ। कर्मफल चाहिँ अब यो पूर्वीय दर्शनमा चारवटा दर्शन बाहेक सबै दर्शनले यो पुनर्जन्म र पूर्वजन्म चाहिँ त्यो सिद्ध भइसकेको कुरा हो र विगतको ऋषि महर्षिहरूले पनि त्यो सिद्ध गरेको विषय हो। र हाम्रै पनि अब बुद्धको कुरा गर्नुहुन्छ भने अब अहिलेको शाक्यमुनि बुद्ध भनेको चौथो बुद्ध हो। शाक्यमुनि बुद्धभन्दा पहिलाको बुद्धहरूले शाक्यमुनि बुद्धले पनि यो पूर्वजन्म पुनर्जन्म कर्मफल चाहिँ भएको कुरा उहाँहरूले बताउनु भएको छ। त्यस्तै गरेर बुद्ध पछाडि आएका धेरै बोधिसत्वहरू, धेरै अर्हत्व प्राप्त गरेको व्यक्तिहरूले पनि यो कर्मफल हुने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसो भएको हुँदाखेरि यो कर्मफल हुने र कर्मफल हुनुको कारण चाहिँ अब पुनर्जन्मसँग जोडिएको छ। पुनर्जन्म हुँदाखेरि चाहिँ कर्मफल पनि सँगै आउने भनेर भनिएको छ। तेस्रोमा त्यो भयो। चौथोमा गएर चाहिँ सांसारिक दोष। अब अहिले यहाँ चाहिँ यो संसारमा चाहिँ छवटा लोकहरूको कुरा गरेको छ। एउटा देवलोक छ, त्यस्तै गरेर असुर लोक छ, त्यस्तै गरेर मानव लोक छ। यो तीनवटा लोकलाई चाहिँ सुगति भनिएको छ। त्यस्तै गरेर अर्को तीनवटा लोक छ, अब त्यहाँ पशु छ, प्रेत छ, नरक छ। यो तीनवटा लोकलाई चाहिँ दुर्गति भनिएको छ। त्यसो भएको हुँदाखेरि अहिले तपाईँ हामी चाहिँ मान्छेको रूपमा जन्मेपछि तपाईँ हामी चाहिँ छानु चाहिँ सुगति लोकमै छ, राम्रै लोकमै छ हामी। त्यसमाथि पनि मानव भनेपछि अब सम्पूर्ण प्राणीहरूमध्ये सर्वश्रेष्ठ, सबैभन्दा चेतनशील प्राणी पनि भनिएको छ मान्छेलाई। र मान्छेकै रूपबाट नै बुद्धत्व पनि प्राप्त गर्न सकिने, ज्ञान पनि प्राप्त गर्न सकिने भनिएको छ। बुद्धत्व प्राप्त गर्ने भनेको नै हाम्रो जुन यो बुद्धि छ, बुद्धिलाई को विकास हुँदै गएर प्रज्ञामा परिणत भयो भने अनि त्यसलाई चाहिँ बुद्धत्व प्राप्त गरिएको भनेर भनिन्छ। अब त्यसको व्याख्या वर्णन अब धेरै छन्, धेरै प्रकारको क्लेशहरू छ, आवरणहरू छन्, तिनीहरूलाई हटाएर धेरै पुण्यहरू सञ्चय गर्नुपर्ने कुरा पनि छ। तीन असङ्ख्य कल्पहरूको पुण्य सञ्चय गरेर बुद्धत्व प्राप्त गर्ने भन्ने विषय पनि छन् भने एकै जन्ममा चाहिँ राम्रो गुरुको चाहिँ आशीर्वाद पायो भने चाहिँ एकै जन्ममा पनि फेरि ज्ञान प्राप्त गरेर जान सक्ने त्यस्तो खालको शिक्षाहरू पनि अब बौद्ध धर्ममा नरहेका होइनन्, त्यस्तो खालको शिक्षाहरू पनि छन्। त्यो चाहिँ आफूमा भर पर्ने भयो कुन चाहिँ मार्ग अवलम्बन गर्ने भन्ने। अहिले त्यसो भएको हुँदाखेरि अब यहाँ सुगति अब दुर्गति जहाँ जुनैसुकै छवटा लोकमा जहाँ जन्मे पनि, अब देवलोकमा जन्मे पनि एकदमै खुसी र त्यहाँ चाहिँ आनन्द भएको हुनाले धर्म गर्ने अवसर छैन भनिएको छ। त्यस्तै गरेर असुर लोकमा जन्मे भने जहिले पनि जय झगडा मात्रै हुने भएर त्यहाँ पनि धर्मको अवस्था छैन। त्यसै गरेर पशु लोकमा हो भने एकदम जहिले पनि ऊ मोहित भएर होइन, केही पनि नजान्ने भएको हुने, केही नबुझ्ने भएको हुनाले पशु लोकमा पनि गाह्रो छ। अब प्रेत लोकमा एकदम उनीहरूलाई चाहिँ अब भोक तिर्खाकै समस्या। त्यस्तै गरेर चाहिँ अब नरक लोकमा जन्म्यो भने तातो र चिसोको नरकमा चाहिँ त्यो पीडित भएर उनीहरूले चाहिँ धर्म साधना गर्ने अवस्था हुँदैन भन्ने छ। अब सबभन्दा राम्रो भने चाहिँ यो मानव लोक नै हो। र तपाईँ हामी मानव लोकमा भएको हुँदाखेरि अब चाहिँ यो छ लोकहरूमध्ये सबैभन्दा राम्रो भनेको मानव लोक। अनि मानव लोकमा हुँदाखेरि अब चाहिँ बुद्धले सिकाएको शिक्षा चाहिँ हामी यो जगतमा बसिरहँदा जहाँ बसे पनि, जुनसुकै समुदायको भए पनि, जुनसुकै क्षेत्रको भए पनि, जुनसुकै भूगोलमा भए पनि सर्वप्रथम चाहिँ मानवले गर्ने कर्तव्य भनेको आफ्ना बुवा आमाहरूलाई सम्मान गर्ने, आफ्नो गुरुहरूलाई सम्मान गर्ने, आफूभन्दा सानालाई माया गर्ने, उनीहरूलाई सक्यो भने शिक्षा प्रदान गर्ने, असहायहरूलाई सहयोग गर्ने, रोगीहरूको सेवा गर्ने, गरिब असहायहरूको चाहिँ सेवा गर्ने। अब बुद्धले सिकाएको नै त्यस्तै हो हामीलाई होइन। त्यो चाहिँ अब हामी यो संसारमा रहिरहँदा समाजसँग चाहिँ घुलमिल हुने हो। हामी समाजसँग छुट्टै बसेर समाजको सेवा गर्न सकिँदैन, समाजसँग छुट्टै बसेर हामीले बुद्धत्व प्राप्त गर्न पनि सकिँदैन, ज्ञान प्राप्त गर्न पनि सकिँदैन। हामीले बुद्धत्व प्राप्त गर्नको लागि पनि हामीले परहित गर्नुपर्ने हुन्छ, त्यो पनि निस्वार्थ रूपले परहित गर्नुपर्ने हुन्छ, अरूको सेवा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि अरूको हित नगरिकन अनि आफ्नो हित हुँदैन भन्ने चाहिँ अब बुद्धले पनि भन्नुभएको छ, बोधिसत्वहरूले पनि भन्नुभएको छ, अहिलेको महान गुरुहरूले पनि भन्दै आइरहेका छन्। र त्यस्तो गरेर हामीले हाम्रो समाजमा हेर्ने हो भने बौद्ध धर्मको गुरुहरूले पनि जहिले पनि अरूकै हित गरिरहेको हुन्छन्। अब गोन्पाहरू स्थापना गर्ने, त्यहाँ चाहिँ सयौँ सङ्ख्यामा हजारौँ सङ्ख्यामा विद्यार्थीहरूले चाहिँ निःशुल्क शिक्षाहरू चाहिँ प्रदान गरिरहेका छन्। कतिपयलाई ध्यान साधनहरू खोलेर ध्यानहरू सिकाइरहेका हुन्छन्, विपश्यनाको ध्यानहरू सिकाइरहेका छन्, समताका ध्यानहरू सिकाइरहेका छन्। त्यो नभएर चाहिँ हाम्रो तन्त्रको विधि अनुसार गर्ने ध्यान साधनाहरू चाहिँ सिकाइरहेका छन्। यो सबै किन गरिरहेका छन् भने यो परहितको लागि नै गरिरहेको छ, होइन, अरूकै हितको लागि गरिरहेछ। र आफू सुखी हुनु हो भने पनि अरूको हित गरेर मात्रै आफूलाई चाहिँ सुख प्राप्त हुन्छ भनेर भनिएको छ। त्यसो भएको हुँदाखेरि अरूको हित नगरिकन चाहिँ आफू सुखी पनि हुनु सक्दैन, आफ्नो प्रगति पनि हुँदैन, आफूले अब ज्ञान प्राप्त गर्न पनि सकिँदैन र सबै सांसारिक दुःखबाट मुक्त हुने हो भने पनि एउटै मात्रै उपाय के छ भने अरूको हित गर्नुपर्छ भन्ने छ। र अरूको हित चाहिँ अब आफ्नो क्षमताले भ्याए अनुसारको, होइन, कति आफ्नो योग्यता कति छ, आफ्नो क्षमता कति छ र आफूले कति गर्न सकिन्छ र त्यसलाई ह्याक्क राखेर चाहिँ अनि समाजको हित गर्ने, अरूको हित गर्ने, होइन, जहाँ जहाँ जे सकिन्छ त्यो चाहिँ आफ्नो हैसियत अनुसार आफूले गर्यो भने चाहिँ राम्रो हो। यदि फेरि कसैलाई यस्तो लाग्न सक्ला कि धन सम्पत्ति नै छैन भने मैले धर्म पनि गर्नु सक्दैन, अरूको हित पनि गर्नु सक्दैन भने कतिलाई त्यस्तो पनि लाग्न सक्छ। अब यो धर्म गर्ने भन्ने चाहिँ मुख्यतः अर्थसँग भन्दा पनि मनसँग जोडिएको विषय हो। मन राम्रो छ भने मनले नै सबै चिज फेरि बुद्ध र बोधिसत्वहरूलाई अर्पण गरेर पनि अथवा हामीले चाहिँ के अरे पुण्य आर्जन गर्न सकिन्छ। र पुण्य आर्जन गर्न सकियो भने हामीले चिताएको हाम्रो सबै प्रकारको यो कुशल कर्महरू चाहिँ सम्पन्न हुन्छन्, त्यस्तो गाह्रो हुँदैनन् भनिएको छ। र पुण्य सञ्चय गर्नको लागि हामीले शाक्यमुनि बुद्धको प्रतिमाको अगाडि, स्तूपहरूको अगाडि, चित्रको अगाडि, फोटोको अगाडि हामीले फुल चढाउँदा पनि हुन्छ, पानी चढाउँदा पनि हुन्छ, स्तूपहरूलाई परिक्रमा गर्दा पनि हुन्छ, गोन्पाहरूमा सरसफाइ गरिदिँदा पनि हुन्छ, रोगीहरूको सेवा गर्दा पनि हुन्छ। हामीलाई जहाँसुकैबाट पनि पुण्य आर्जन गर्ने अवसर हामीलाई प्रशस्तै छन्। त्यसै भएको हुँदाखेरि हामीले आफूले खानाहरू खाँदा, चियाहरू पिउँदा पनि पहिला त्रिरत्नलाई प्रार्थना गरेर अनि त्रिरत्नलाई चढाएर चाहिँ आफूले खायो भने त्यहाँबाट पनि हामीले धेरै पुण्यहरू सञ्चय गर्न सकिन्छन्। त्यसै गरेर अरू मान्छेलाई एकदम मिठो बोली बोलेर, नरम बोली बोलेर चाहिँ पनि हामीले धेरै पुण्यहरू चाहिँ सञ्चय गर्न सकिन्छन्। त्यसो भएको हुँदाखेरि अब सबै कुरा चाहिँ आएर हाम्रो विचारसँग जोडिने भयो, हाम्रो मनसँग जोडिने भयो। हाम्रो मन चाहिँ एकदम उदारवादी सोच छ भने हामीले अब समाजमा पनि धेरै ठुलो काम गर्न सकिने भयो। हाम्रो विचार चाहिँ एकदम सङ्कुचित छ भने अनि हामीलाई पीडा पनि धेरै हुने, रोग पनि धेरै लाग्ने, धेरै प्रकारको समस्याबाट पनि हामी ग्रसित हुने, त्यो चाहिँ हाम्रो विचारको कारणले भएको हुन्छ। र हाम्रो विचार चाहिँ ठुलो छ, एकदम उदारवादी सोच छ भने हामीलाई समस्या पनि कम हुने, रोग पनि कम लाग्ने, फेरि सबैको सहयोग हामीलाई प्राप्त पनि हुने, त्यो चाहिँ हामीले अब समाजमा पनि देखिरहेको विषय हो। यिनै कुराहरू चाहिँ अब बुद्धले सिकाउनु भएको छ। त्यसो भएको हुँदाखेरि बुद्धले सिकाउनु भएको अब सकेसम्म पहिला शीलको पालन गर्ने। शील भन्नेमा अब यही पञ्चशीलहरू आउँछन्, होइन, हिंसा नगर्नु, चोरी नगर्नु, जुठो नबोल्नु, व्यभिचार नगर्नु, अब नसालु पदार्थको सेवन नगर्नु भनेको छ। यिनै चाहिँ पञ्चशीलहरूको चाहिँ पालना गर्ने। त्यसै गरेर अब सकेसम्म ध्यान साधना गर्नु सक्यो भने राम्रो हो। बिहान आनापानसति हुन्छ, समता ध्यान हुन्छ, विपश्यना ध्यानहरू हुन्छ, अथवा त्यो भएन भने तपाईँहरूले कुनै गुरुबाट अब अभिषेकहरू ग्रहण गर्नुभएको होला, ताराको मन्त्र जप गर्नु सक्नुहुन्छ, आर्य अवलोकितेश्वरको मन्त्र जप गर्नु सक्नुहुन्छ, तथागत बुद्धकै मन्त्र जप गर्नु सक्नुहुन्छ, अमिताभ बुद्धको मन्त्र जप गर्नु सक्नुहुन्छ। धेरै प्रकारको यहाँ बुद्ध बोधिसत्वहरू छन्, उहाँहरूको मन्त्रहरू जप गरेर पनि धेरै खालको पुण्यहरू आर्जन गर्न सकिन्छ। त्यो चाहिँ अब चाहिँ त्यसरी चाहिँ ध्यान गर्ने एउटा विधि छ। अब त्यसरी ध्यान गर्दै जाँदाखेरि चाहिँ पछि गएर हाम्रो बुद्धि चाहिँ प्रज्ञामा परिणत हुन्छ, प्रज्ञाको रूपमा विकास हुन्छ। त्यसरी प्रज्ञाको रूपमा विकास भयो भने अब यो संसारमा सही के हो, गलत के हो हामीले छुट्याउन सकिन्छ। सही र गलत छुट्याउन सक्ने चाहिँ प्रज्ञाको विकास हामीमा भयो भने चाहिँ अनि हामीले त्याग्नुपर्ने के हो, ग्रहण गर्नुपर्ने के हो त्यो पनि थाहा पाउँछ। अनि त्यति क्षमताको विकास हामीमा भइसक्यो भने अनि समाजमा तपाईँ हामीलाई कुनै पनि कार्यहरू गर्दा गाह्रो हुँदैन, कठिन हुँदैन। के गर्नुपर्ने के नगर्नुपर्ने भनेर छुट्याएर गर्न सकिने हुन्छ। र बुद्धले सिकाएको पनि त्यही हो। त्यसो भएको हुँदाखेरि अब यो शील, समाधि र प्रज्ञा यो तिनवटा चाहिँ हाम्रो जीवनमा सधैँ अभ्यास गर्नुपर्ने भएको हुँदाखेरि यसै मार्गमा हामी सबै जान सकौँ र यो बुद्ध जयन्तीको अवसरमा यसै विषयमा बसेर चर्चा परिचर्चाहरू गर्न पाऊँ र चाहिँ राम्रो राम्रो गुरुबाट चाहिँ आशीर्वचनहरू, प्रवचनहरू सुन्न पाउन् भन्ने कामना गर्दै यस आउँदै गरेको यो 2569औँ चाहिँ बुद्ध जयन्तीको पावन अवसरमा संसारमा सबै भएको प्राणीहरूको रोग, दुःख, व्याधि, समस्याहरू सबै हटेर जाउन् र सबैको जीवनमा चाहिँ सुख प्राप्त होस्, समृद्धि प्राप्त होस्, सबैलाई चाहिँ सफलता मिलोस् भन्दै त्रिरत्नसँग कामना गर्दै, प्रार्थना गर्दै यहाँ चाहिँ यो टसी टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई पुनः हृदयदेखि हार्दिक कृतज्ञता प्रकट गर्दछु र भवतु सर्व मङ्गलम।